Subscribe to the channel and turn on the notification bell so you never miss an update.
एकदम धेरै ह्याप्पी बर्थडे। नमस्कार देऊ, के छ बाबु? थाहा हुन्छ, म लक्की रहेछु, मेरो हातबाट तिनवटा फिल्म यसरी गयो। मलाई मेरो हातमा सुम्पिदिने त्यो स्क्रिप्ट राइटरहरूलाई सलाम छ।
दिपाश्रीले बनाएको यो रेकर्ड दिपाश्रीले नै तोड्नु होला कि अरू कसैले तोड्ला?
रेकर्ड चाहिँ तोड्नको लागि बन्छ अब, तर खै के भनौँ, छक्का पन्जाको रेकर्ड छक्का पन्जा 3 ले तोड्यो। अब अर्को रेकर्ड कसैले तोड्यो भने फेरि तोड्न मजा आउँछ नि त। त्यस कारणले गर्दा भाग्यमा छ भने त्यही होला।
तर ब्लकबस्टर ह्याट्रिकको रेकर्ड तोड्नु त गाह्रै छ नि।
एकदमै गाह्रो छ। भगवान्को कृपाले यति सबभन्दा ठुलो कुरा चाहिँ बजार यति राम्रो भयो र नेपाली चलचित्र हेर्ने बानी बसाइयो, त्यो चाहिँ सबभन्दा पोइन्ट गर्ने कुरा हो जस्तो लाग्छ।
तपाईँको यदि यही टिम नहुने हो भने तपाईँले अरू कुनै प्रोजेक्ट यसरी नै सफल दिन सक्नुहुन्छ?
टिमअप एकदमै चाहिन्छ। एकजना मात्रै, एउटा मात्रै औँलाले केही पनि गर्न सक्दैन। यो पाँचवटै औँला मजबुत भएपछि मात्रै यो टिमको यो स्पिड, यो स्ट्रेन्थ देखिने हो। त्यस कारणले गर्दा त्यस्तै टिम कोही पनि आउँछन् भने चाहिँ म त रेडी छु।
जीलाई, यसै गरी यसको सम्पूर्ण कलाकार दीपक, जितु, यसै गरी केदार घिमिरे लगायत सम्पूर्ण कलाकारलाई हृदयबाट एकदमै सक्सेसको शुभकामना दिन चाहन्छु। र अन्त्यमा यही भन्न चाहन्छु कि प्रत्येक नेपाली फिल्मले 51 दिन यसै गरी 100 डेज या सिल्भर जुब्ली हुँदै सक्सेसले सबै सिनेमाले सक्सेस गरोस् भन्ने शुभकामना दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भुवनजी, धेरै धेरै धन्यवाद। यसै गरी म देखिरहेको छु मानन्धर परिवार, आदरणीय करिश्माजी, करिश्मा मानन्धरजीलाई, यसै गरी विनोदजीलाई र छोरी कवितालाई पनि म यहाँ आमन्त्रण गर्दछु। र छोटो मिठो दुई शब्द एउटै यसो गर्नु, ग्रुपको तर्फबाट करिश्माजीले बोल्नुहुन्छ, किनभने सबैजना पुग्दै भित्र फेरि कार्यक्रम छ।
हजुर, सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त म एकदमै डाइरेक्ट सब्जेक्टमै आउन चाहन्छु। दिपाजी र उहाँको सम्पूर्ण टिमलाई 51 दिनको शुभकामना दिन चाहन्छु। वास्तवमा उहाँको सबभन्दा बलियो पक्ष भनेको टिमवर्क नै थियो। अनि 51 डेको जुन पहिला पहिला हामीले 51 डे मनाउँदाखेरि जुन प्रकारले मनाउँथ्यौँ त्यो एउटा परिष्कृत भएर एक उत्कृष्ट रूपमा झन् मोडर्न भएर आएको छ होइन, त्यो पनि खुसी लागेको छ। र अर्को तेस्रो कुरा चाहिँ वुमन इम्पावरमेन्टको कुरा गर्छौँ हामी, महिला सशक्तिकरणको, र नेपाली चलचित्र क्षेत्रमा महिला सशक्तिकरणको एउटा नमुना बनेर जुन दिपाजीले देखाउनु भएको छ त्यो कायम रहोस् र सबै महिलाहरूले योबाट प्रेरणा लिन सक्नुहोस्। यति भन्दै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
बोल्नु न।
अग्रज कलाकार,
आदरणीय व्यक्तित्वहरू,
मिडियाकर्मीहरू,
प्रायोजकहरू,
पत्रकारज्यूहरू
र सम्पूर्णलाई हार्दिक
स्वागत गर्न चाहन्छौँ र यस चलचित्रमा सहभागी सम्पूर्ण टिम,
प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई
हामी द्वय यता बिचमा, हामी द्वय,
हामी द्वय, म जितु घिमिरे,
म केदार, नेपालको तर्फबाट
आफ्नै थर बिर्स्यो।
हार्दिक हार्दिक
स्वागत अनि नमस्कार छ।
नमस्कार। हामी यो चलचित्रको म
कारी
चलचित्र सफल भयो, भोलि अर्को साथीको सफल हुन्छ, अर्को भोलि चलचित्रकर्मीको सफल हुन्छ। किनभने हामीसँग एउटा हप्ता मात्र छैन, वर्षमा 52वटा हप्ता छ र ती 52वटै हप्तामा हामीले एक दिन प्रुभ गर्नु छ कि नेपालमा नेपाली चलचित्र नम्बर 1 मा छ, हिन्दी इङ्ग्लिस 2 3 तिर पर्छ भनेर भन्नुपर्छ। किनभने अहिले विश्वभर नै इभन भारतमा पनि त्यहाँका रिजनल फिल्म्सले भारतको मुख्य धारको फिल्मलाई हल्लाउन थालिसकेको छ अथवा त्यहाँबाट कथा लिन थालिएको छ। अस्ति भर्खर तपाईँ जुन धड्कन कि धडक भन्ने फिल्म हेर्नुभयो, त्यो उनीहरूकै रिजनल फिल्मबाट उठाइएको कथा हो। भनेपछि अब हामीले प्रविधिसँग सक्दैनौँ। नेपाली चलचित्रले भारतीय चलचित्रसँग प्रतिस्पर्धा गर्ने अथवा बलिउडका चलचित्रसँग प्रतिस्पर्धा गर्ने भनेको प्रविधिसँग सक्दैन, किनभने हामीसँग लिमिटेड बजेट छ।
तर हामी कथामा, हाम्रो प्रस्तुतिमा, हाम्रो मौलिकतामा हामी प्रतिस्पर्धा गर्न सक्छौँ र उनीहरूभन्दा अब्बल साबित हुन सक्छौँ भन्ने कुरा हामीले पछिल्ला दिनहरूमा प्रुभ गर्दै आएका छौँ। र यसमा हामी चलचित्रकर्मी कमसेकम एउटा कार्यगत एकता भयो भने त्यो भोलिको दिनमा सम्भव पनि छ र एक दिन नेपालमा नेपाली चलचित्र अगाडि हुनेछ। जसरी आज गीत सङ्गीत म कलेजमा पढ्दाखेरि तुम मिले दिल खिले गीत गाएर हिँड्थेँ, अथवा रेडियोमा ट्याक्सीमा त्यही बस्थ्यो, पार्टी प्यालेसमा त्यही बस्थ्यो। सुर्के थैलेपछिको अवस्था चेन्ज भएको छ। अहिले पार्टी प्यालेसमा, स्कुलमा जहाँ पनि 80% गीत हाम्रा नेपाली गीतहरू बज्छन्। एकताका समुचित दाइले सुरु गर्नुभएको रातो टिका निधारमा गीतहरूको व्याप्तता थियो, त्यति बेला कम्पिट गरेको थियो। बिचमा फेरि लोकगीत हराएको थियो, फेरि लोकगीत आएको छ। भनेपछि समग्र रूपमा हामी नेपाली चलचित्रलाई एक्लैले डोराउन सक्दैनौँ। म जस्तै मभन्दा अझ ट्यालेन्टेड साथीहरू हुनुहुन्छ यो इन्डस्ट्रीमा, मलाई थाहा छ। र हामी सबैले कमसेकम एउटा कार्यगत रूपमा यो यो चिजमा अगाडि बढ्नुपर्छ, मिलेर बढ्नुपर्छ भन्यो भने यो दिन हरेकले देख्न पाइन्छ र नेपाली चलचित्र अवश्य पनि अगाडि बढ्नेछ जस्तो लाग्छ। म धेरै बोल्न चाहन्न, त्यही भएर यहाँ ट्रफी वितरण पनि मैले एकदम छोटो गरेँ। लगभग लगभग सबै कार्यक्रमहरू सकिसक्यो। हामी यो रमाइलो गर्ने हो, उत्सव गर्ने हो र तपाईँ हामी फेरि रमाइलो गरौँला, छलफल गरौँला। र सबैलाई म धन्यवाद भन्न चाहन्छु। म मेरो अग्रजहरूसँग आशीर्वाद दिन चाहन्छु र सबैलाई यहाँ आइदिनु भएकोमा thank you. मेरो टिम, विशेष गरेर मेरो खम्बा भनेको दिपाजी, जितु नेपालजी अनि यसै गरी माग्ने बुढाजी, सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने म एक्लोको प्रयासले यो सम्भव थिएन र यो सबै टिम भएको कारणले गर्दाखेरि यो भएको हो। Thank you सबै मेरो चारजना साथीहरूलाई, love you all, thank you very much.
Success देखेर एकदमै धेरै खुसी छु र म पनि यो उसको हिस्सा हुन पाएकोमा धेरै खुसी लागेको छ।
यो चलचित्र पश्चात अरू प्रोजेक्ट हेरेर कतिको
छ, अरू पनि आउँदैछन्, तिनीहरूको बारेमा चाहिँ नभनिहालौँ कि अहिले।
कम्पेरिजनमा पहिलो नम्बरमा भन्दा अलिकति कम चर्चा पाएको हो तपाईँको गीत चाहिँ।
हो, किनभने अब पहिलो नम्बरमा भनेको पहिलो नम्बरकै गीत पनि पऱ्यो नि त, that's maybe the reason होइन। दोस्रो गीत एन्ड तर त्यो मैले त्यो गीत त्यसरी पनि हेरिनँ, मैले त्यो गीत पाउनु नै मेरो लागि ठुलो कुरो भन्छु मैले। That's thank you.
आदरणीय सबैजना हुनुहुन्छ, आदरणीय मदन कृष्ण श्रेष्ठ हाम्रो मदन दाजु, आदरणीय निर शाह निर राजा, आदरणीय राजेन्द्र दाई, आदरणीय लक्ष्मी दिजु, मेरो ब्युटिफुल दिजु करिश्मा दिजु अनि वसुन्धरा दिजु, सबैजना मेरो लागि यहाँ गेस्ट हुनुहुन्छ तर बेस्ट हुनुहुन्छ। मैले पर देखिरहेको छु शम्भुजित दाईलाई, दाजु अगाडि आइदिनु होला प्लिज। सङ्गीतकार शम्भुजित बास्कोटा दाई अगाडि आइदिनु होला। र भन्नुपर्ने कुरा के पनि छैन, अघि रेड कार्पेटमा पनि धेरै कुराहरू गरियो, कार्यक्रम पनि लामो हुन्छ, त्यस कारणले गर्दा म फर्स्ट सम्झिन चाहन्छु मेरो मातापितालाई, त्यसपछि सम्झिन चाहन्छु मेरो यो फ्यामिलीलाई, जुन फ्यामिली बिना अपुरो छु म, अधुरो छु म। र लगालग ह्याट्रिक गरी दिपाले ह्याट्रिक गरी भन्थे, यो मैले गरेको भन्दा पनि यो यहाँहरूले गर्नुभएको माया, यहाँहरूले दिनुभएको आशीर्वादले आज यो ठाउँमा पुगेको छौँ हामी। र मिडियाकर्मी साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रा कुराहरू कुना काप्चामा पुर्याइदिनु भएको छ। मेरो क्रु मेम्बरहरू पुरुषोत्तमजी पछाडि हुनुहुन्छ, मेरो अर्को हात जुन हात दिपकजी, माग्नेजी, जितुजी हुनुहुन्छ, अर्को हात पुरुषोत्तम प्रधान हुनुहुन्छ, विपिन मल्ल हुनुहुन्छ, हाम्रो कपिल पराजुली हुनुहुन्छ, सुशीलजी हुनुहुन्छ, सबैजना मेरो क्रू मेम्बर नभएको भए, रात दिन खटेर काम नगरेको भए आज यो स्थिति आउँदैन थियो। 51 डेज भनेको पहिला पहिला सुनिन्थ्यो, अहिले 51 डेज यति धेरै मल्टिप्लेक्सेसहरू हुँदाखेरि पनि 51 डेज मनाउन पाएको छौँ 13वटा हलमा।
मेरो आदरणीय उज्जवल घिमिरे दाई यही हुनुहुन्छ, दिनेश टिसी दाई यही हुनुहुन्छ होला। उहाँहरूको आशीर्वाद र मैले अर्को नाम लिनुपर्छ विकास राज आचार्य।